नमस्कार, आजको श्रृङ्खलामा हामीले 10 युरोपियन देशहरूको चर्चा गर्नेछौँ जहाँ बस्न तथा घुम्न उपयुक्त छ। साथै विद्यार्थीहरू र वर्किङ भिसामा जाने नेपालीहरूको लागि अन्य युरोपियन देशभन्दा यी देशहरू सस्तो रहेका छन्। हजुरहरूलाई आफ्नो एक्सपिरियन्स अनुसारको स्ट्रङ युरोपा सिभी कभर लेटर बनाउनु परेमा, साथै पुलिस रिपोर्ट बनाउन टिएमएस एकाउन्ट खोल्नु परेमा र पासपोर्टको अनलाइन फर्म भर्नु परेमा डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। दशौं नम्बरमा रहेको छ चेक रिपब्लिक। चेक रिपब्लिक मध्य युरोपको विकसित तर सस्तो देश हो। यस देशको जनसङ्ख्या 1 करोड 10 लाख रहेको छ। यो देश उत्तरमा पोल्यान्ड, पश्चिममा जर्मनी, दक्षिणमा अस्ट्रिया र पूर्वमा स्लोभाकियाले घेरिएको छ। यस देशको राजधानी तथा ठूलो सहर प्राग हो। यो देश विदेशी कामदारहरूका लागि सुरक्षित देश मानिन्छ। यहाँको औसत मासिक तलब 1200 युरो रहेको छ। फ्याक्ट्री, अटोमोबाइल, वेयरहाउस, होटल र निर्माण क्षेत्रमा प्रशस्त रोजगारीका अवसरहरू रहेका छन्। चेक रिपब्लिकमा स्वास्थ्यको समेत राम्रो व्यवस्था रहेको छ। यहाँका कामदारलाई अनिवार्य स्वास्थ्य बिमा उपलब्ध रहेको छ। यस देशको क्षेत्रफल 78,870 वर्ग किलोमिटर रहेको छ। यो देश युरोपियन युनियनको सदस्य हो। सन् 2004मा युरोपियन युनियनमा सामेल भएको चेक रिपब्लिक युरोपको आर्थिक र राजनैतिक एकतामा महत्त्वपूर्ण भूमिका खेल्छ। 9 नम्बरमा रहेको छ लिथुआनिया। करिब 28 लाख जनसङ्ख्या रहेको यस देशको कुल क्षेत्रफल 65,300 वर्ग किलोमिटर रहेको छ। आधुनिक अस्पताल र राम्रो स्वास्थ्य बिमा रहेको यस देशमा वेयरहाउस, फ्याक्ट्री, IT र होटल क्षेत्रमा रोजगारीका अवसर रहेका छन्। यहाँ काम गर्ने मानिसहरूको औसत तलब 1100 युरो रहेको छ। युरोपको बाल्टिक क्षेत्रमा अवस्थित लिथुआनिया समृद्ध इतिहास, सुन्दर भूबनोट र जीवन्त संस्कृति भएको देश हो। आठौँ नम्बरमा रहेको छ क्रोएसिया। युरोपको दक्षिण पूर्वमा अवस्थित क्रोएसिया सुन्दर, ऐतिहासिक र जीवन्त संस्कृति भएको देश हो। यस देशमा करिब 40 लाख जनसङ्ख्या रहेका छन् र क्षेत्रफल 56,600 वर्ग किलोमिटर रहेको छ। दैनिक खर्च अन्य युरोपियन देशहरूमा भन्दा कम रहेको क्रोएसियामा कामदारलाई स्वास्थ्य बिमा समेत उपलब्ध रहेको छ। वेयरहाउस, होटल, रेस्टुरेन्ट, निर्माण र पर्यटन क्षेत्रमा प्रशस्त रोजगारीको अवसर रहेका छन्। क्रोएसियामा एसियाली श्रमिकहरूको माग बढ्दो छ। नेपालबाट पनि क्रोएसियामा गई काम गर्ने सङ्ख्या धेरै रहेका छन्। औसत मासिक तलब 900 युरो रहेको छ। सातौँ नम्बरमा रहेको छ अल्बानिया। दक्षिण पूर्वी युरोपमा अवस्थित अल्बानिया सुन्दर ऐतिहासिक स्थलहरू र संस्कृति भएको देश हो। यहाँ करिब 28 लाख जनसङ्ख्या रहेका छन् र क्षेत्रफल 28,750 वर्ग किलोमिटर रहेको छ। यहाँको आधिकारिक भाषा अल्बानियन हो। यो देशमा जीवनयापन गर्न लाग्ने खर्च निकै कम छ। पर्यटन, कृषि र सेवा क्षेत्रमा रोजगारीका अवसर रहेका छन्। मासिक तलब 700 युरो मात्र रहेको छ। यहाँको राजधानी र सबैभन्दा ठूलो सहर तिराना हो। छैठौँ नम्बरमा रहेको छ सर्बिया। दक्षिण पूर्वी युरोपमा अवस्थित सर्बिया समृद्ध इतिहास, सुन्दर भूबनोट र जीवन्त संस्कृति भएको देश हो। यो देशको क्षेत्रफल 88,000 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या करिब 70 लाख रहेको छ। यस देशका सरकारी अस्पताल अत्यन्तै सस्ता रहेका छन्। यो युरोपकै सस्तो देश मध्येमा पर्ने गर्छ। यहाँ निर्माण, होटल र सेवा क्षेत्रमा रोजगारीका अवसर रहेका छन्। विदेशीलाई बस्न सुन्दर वातावरण भएको यस देशमा काम गर्ने कामदारहरूको मासिक औसत तलब 800 युरो रहेको छ। पाँचौँ नम्बरमा रहेको छ स्लोभाकिया। मध्य युरोपमा अवस्थित स्लोभाकिया सुन्दर पहाडहरू र ऐतिहासिक सहरहरू भएको देश हो। यहाँ युरो मुद्रा प्रयोग गर्ने गरिन्छ। 49,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस देशमा 55 लाख जनसङ्ख्या रहेको छन्। स्वास्थ्य क्षेत्र निकै राम्रो रहेको छ। देश सानो भए पनि व्यवस्थित रहेको छ। यस देशमा जीवनयापन गर्न लाग्ने खर्च निकै कम रहेको छ। यहाँ खास गरी अटोमोबाइल, फ्याक्ट्री र निर्माण क्षेत्रमा धेरै रोजगारीका अवसरहरू रहेका छन् र औसत तलब 1000 युरो दिने गरिन्छ। चौथो नम्बरमा रहेको छ पोल्यान्ड। मध्य युरोपमा अवस्थित पोल्यान्ड समृद्ध इतिहास र सुन्दर भूबनोट भएको देश हो। यहाँ 3 करोड 80 लाख मानिसहरू बसोबास गर्ने गर्छन्। यस देशको क्षेत्रफल 3,12,000 वर्ग किलोमिटर रहेको छ। पोल्यान्डमा सरकारी स्वास्थ्य सेवा गुणस्तरीय रहेका छन्। जीवनयापन खर्च समेत निकै कम लाग्ने यस देशमा निर्माण, फ्याक्ट्री, वेयरहाउस र IT क्षेत्रमा रोजगारीका अवसरहरू रहेका छन्। विदेशी कामदारहरूको सङ्ख्या तीव्र रूपमा बढिरहेको पोल्यान्डमा मासिक औसत तलब 1000 युरो दिने गरिन्छ।
नेपालबाट पनि पोल्यान्ड जाने सङ्ख्या धेरै रहेका छन्। तेस्रो नम्बरमा रहेको छ हङ्गेरी। मध्य युरोपमा अवस्थित यस देशको राजधानी सहर बुडापेस्ट हो, जुन सबैभन्दा ठुलो सहर समेत हो। आधिकारिक भाषा हङ्गेरियन हो। क्षेत्रफल 93,000 वर्ग किलोमिटर रहेको छ र यस देशमा 97 लाख जनसङ्ख्या रहेका छन्। युरोपको औसतभन्दा कम खर्च हुने यस देशमा पर्यटन, होटल, उद्योग र सेवा क्षेत्रमा रोजगारी पाउन सकिन्छ। विदेशी श्रमिकहरूका लागि सुरक्षित देश मानिने हङ्गेरीमा काम गर्ने मानिसहरूको औसत तलब 900 युरो रहेको छ। दोस्रो नम्बरमा रहेको छ रोमानिया। दक्षिण पूर्वी युरोपमा अवस्थित रोमानिया सुन्दर पहाडहरू, ऐतिहासिक सहरहरू र संस्कृति भएको देश हो। 2,38,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस देशमा 2 करोडभन्दा धेरै जनसङ्ख्या रहेका छन्। यस देशमा जीवनयापन खर्च पश्चिम युरोपभन्दा 50% सम्म कम छ। IT, factory, कृषि र वेयरहाउस क्षेत्रमा धेरै कामहरू पाउन सकिन्छ। औसत मासिक तलब 900 युरो रहेको यस देशमा विद्यार्थी र कामदार दुवैका लागि अनुकूल वातावरण रहेको छ। यो देशमा आर्थिक विकास तीव्र रूपमा बढिरहेको छ। र पहिलो नम्बरमा रहेको छ बुल्गेरिया। दक्षिण पूर्वी युरोपमा अवस्थित बुल्गेरिया सुन्दर पहाडहरू, ऐतिहासिक सहरहरू र संस्कृति भएको देश हो। यस देशको क्षेत्रफल 1,11,000 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या 69 लाख रहेको छ। यस देशमा सरकारी अस्पतालहरू सस्ता छन् र आधारभूत स्वास्थ्य सेवा सबै नागरिक र कामदारलाई उपलब्ध रहेको छ। जीवनयापन खर्च युरोपको तुलनामा निकै कम छ। विशेष गरी घर भाडा, खाना र यातायात सस्तो छ। कृषि, निर्माण, होटल र फ्याक्ट्री क्षेत्रमा प्रशस्त रोजगारीका अवसरहरू रहेका छन्। यो देश कम आम्दानीमै राम्रो जीवन जिउन सकिने देश हो। यहाँ मासिक औसत तलब 700 युरो रहेको छ। हामी भिडियोको अन्त्यमा आइपुगेका छौँ। युरोपियन देशहरूमा एप्लाई गर्नको लागि professional Europass CV, cover letter, police report बनाउनु परेमा, साथै अनलाइन टिएमएस एकाउन्ट बनाउनु परेमा, ई पासपोर्टको फर्म भर्नु परेमा समेत डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।